डेड बडी फ्रिजिङ बक्स हामीले भर्खरै मात्रै नेपालमा नयाँ लन्च गरेका छौँ। यसले लासलाई सड्न वा गलाउन नदिनुलाई भनेर हामीले यसको चाहिँ युजमा ल्याएको छ अहिले चितवनमा, चितवनभरि नै। यसको विशेषताहरू चाहिँ हाम्रो जुन चाहिँ डेड बडी हुन्छ, त्यो डेड बडीलाई अब गर्मी सिजनमा गल्ने हुन्छ, गनाउने हुन्छ, त्यसलाई नै मध्यनजर राख्दै यसको चाहिँ एआई मोडमा हामीले अहिले सुरु गरेका छौँ। यो एआई मोड यसले अटो टेम्परेचर डिटेक्ट गर्छ, लासलाई हिट हुनदेखि कोल्ड बनाइरहेका हुन्छ। अनि त्यसै गरी यसको जुन चाहिँ स्मेलहरू आउने हुन्छ हैन, त्यो चाहिँ स्मेल आउन दिँदैन अनि लासलाई चाहिँ मेन्टेनमा राख्छ। तपाईँको 4-5 दिन, 10 दिन, 15 दिनसम्म नै यसले चाहिँ तपाईँको घरमै राखेर चाहिँ हामीले सुविधा लिन सक्छौँ। यसलाई हामीले यसलाई सशुल्क सेवा सुविधा गरेका छौँ। यसको नर्मल्ली अहिले हामीले धेरै रेट चाहिँ राखेको छैनौँ। अहिले हामीले 4000देखि नै स्टार्ट गरेको छौँ। के कसो छ अब हेर्दै जान्छौँ अगाडि, फेसमा के कस्तो आउँछ रेस्पोन्सहरू। अहिले हामीले 3वटा भारतदेखि लिएर आएको छौँ। अहिले हामीसँग 3वटा बक्स चाहिँ हामीसँग portable box, deep freezing box available छ हामी कहाँ। नेपालमै बसिराख्दै केही गर्दाखेरि यो सोच आयो, सर केही न केही त गर्नुपर्छ युवाले भन्ने कुरा चाहिँ आयो। यसै रिसर्च गर्दाखेरि चाहिँ अब सबैको चाहिँ यसो विचार गर्दाखेरि अब दुःखदमय निधन हुँदाखेरि अब सबैले त भेन्टिलेटरतिर राख्न चाहिँ गाह्रो नै हुन्छ। हस्पिटलको चार्ज पनि अहिले धेरै छ हैन। अब ठिक छ, ठुलो ठुलो देश जानुभएकोहरूले त भेन्टिलेटर एफोर्ड गर्न सक्नुहुन्छ, तर त्यसै गरी खाडी देश गएको अनि सानसानो देश गएको जानुभएको भाइ दिदीबहिनीहरू आमाबाबाहरूलाई चाहिँ भोलि केही समस्या पर्दाखेरि त्यति एफोर्डेबल प्राइसमा चाहिँ हस्पिटलमा राख्न सकिँदैन भन्ने कुरालाई चाहिँ हामी मध्यनजर राख्दै यो पोर्टेबल डिप फ्रिजिङ बक्स हामीले नेपालमा ल्याएको हौँ। हामीले यो डिप फ्रिजिङ बक्स तपाईँहरूलाई घरमै डेलिभरी अथवा डेलिभरी त लाग्यो, डेलिभरीमा चार्ज चाहिँ लाग्छ हजुरहरूको नै, तर चाहिँ डिप फ्रिजिङ बक्स चाहिँ हजुरको त्यहाँ चाहिँ हामीले प्रोभाइड गराइदिन्छौँ। एकदम सजिलो छ, हजुरहरूले जम्मा त्यो इलेक्ट्रिसिटीमा जोडे पुग्छ, अरू केही गर्नु पर्दैन, यसलाई मेन्टेन गर्नु पर्दैन, दबाई राख्नु पर्दैन, एकचोटि जोड्दै पुग्छ। यसले 7 देखि 8 मिनटमा चाहिँ चिसो चिसोपन फाल्न थाल्छ।